खासमा हामी महिलाहरूलाई फुलकुमारी, लचकुमारी, घिउकुमारी, ब्युटिफुल, तोरीको फुल, लचक्क परेको कम्मर, घाँटीको हड्डी देखिने, सिलिक्क परेको पिपलपाते ओठ, आँखी भौँ मिलेको, सलक्क परेको कपाल, सलक्क परेका नौ, सलक्क परेका औँला, टिलिक्क परेको छाला, मुसुक्क मुस्कान, मिलेका दन्ते लहर, समथिङ समथिङ, यति धेरै सुन्दरताको मापदण्ड कसले राखिदिएको होला? आज एउटा फन्नी क्वेसन आयो मेरो मनमा, कसले राखिदिएको होला? यति धेरै क्राइटेरिया त पुरा गर्दा गर्दै जाने रहेछ त जिन्दगी त। कति बेला पढ्ने, कति बेला जागिरी खाने, कति बेला घर र जागिरीलाई ब्यालेन्स मिलाउने, कति बेला अरू जस्तै स्मार्टली बोल्नको लागि, स्मार्टली टास्क फोकस हुनको लागि सोच्ने, अपडेटेड हुने, पढ्ने, धेरै इन्फर्मेसन गेन गर्ने, अनुभव गेन गर्ने कति बेला होला? यति धेरै सुन्दरताको चासो राखेको देखेँ। र यिनी क्राइटेरियाहरू एकले अर्कालाई प्रशंसा गर्दा पनि तपाईँका ओठ त कस्ता मिलेका, तपाईँका आँखा कस्ता मिलेका, छाला कति राम्रो, तपाईँ के गर्नुहुन्छ, घाँटीको हड्डी मिलेको, कम्मरमा सलक्क परेको, औँला औँला सलक्क परेका, नङ सलक्क परेका, समथिङ समथिङ भनेको। र त्यसपछि नराम्रो भन्नेलाई आसपासमा इन्डिकेट गरेर फलानाको त कपाल कस्तो जर्र परेको, फलानाको त कस्तो मोटो भद्दा शरीर, फलानाको त छाला कस्तो, फलानाको त नङ नमिलेका, यस्ता यस्ता कुरा नराम्रालाई इन्डिकेट गरेर पनि कुरा गर्नुपर्ने, राम्रालाई पनि मापदण्ड सेट गरेर त्यसको आधारमा जज गर्नुपर्ने। दिदीबहिनीलाई यति धेरै प्रेसर रहेछ। यिनी सबै मापदण्डहरू केही पनि पुरा नगरेर पनि दाजुभाइलाई त, पुरुषहरूलाई त म त साह्रै सुन्दर पो देख्छु त। फेरि अनौठो नलिनु होला, मेरै घरका पुरुषहरूलाई तपाईँले अगाडि गएर फोटो हेर्नुभयो भने टिलिक्क परेको छाला छ, कपाल ठिकै छ, दाँत मिलेका छन्, मेरो श्रीमानका मेरा छोराहरूको भनेको शरीर छलक्क छ, गुड लुकिङ, मजाले एकदम राम्रो गुड लुकिङ हुनुहुन्छ उहाँहरू। र यत्तिकै आसपासमा पनि केटा मान्छेहरूलाई स्मार्ट देख्छु मैले, जेन्टल देख्छु, प्रोफेसनल देख्छु, कस्तो मजाले स्मार्टली हिँडिराखेको र एउटा टी सर्ट प्यान्ट लगाउँदा पनि जेन्टल देखेको र हल्का केही पनि नधोएर पानीले धोएर, कसै कसैले सनस्क्रिन लगाउनुहुन्छ होला, कसैले केही लगाउनुहुन्न होला, तर पानीले मात्रै धोएर पनि कस्तो टिलिक्क परेको छाला र सिम्पल लुगा लगाउँदा पनि कति राम्रो पो देख्छु त मैले। हामीलाई कसले हालिदिएको होला यति धेरै प्रेसर? यस्तो हुनुपर्ने, त्यस्तो हुनुपर्ने, उस्तो हुनुपर्ने, त्यो राम्रो हुँदा हुँदै यो गरे त्यो हुन्छ कि त्यो गरे त्यो हुन्छ जाने रहेछ। सुन्दरताको पहिचान यस्ता कुराहरू नबनाऊ दिदीबहिनीहरू, नबनाऊ। मेरो एउटा नयाँ नयाँ जेनेरेसनको लागि एकदमै उत्साह दिन चाहन्छु कि तपाईँहरूको पहिचान यो सुन्दरता, सिलिक्क कपाल, पिपलपाते ओठ, मिलेका आँखा, यो होइन। आसपासमा दाजुभाइलाई केही नहुँदा भएको भएछन्, केही छैन। तपाईँहरूको पहिचान doctor, engineer, electrician, plumber, teacher, manager, evaluator, report writer, researcher, scientist, driver, के के हुन्छन् पोजिसन। यी पोजिसनमा कति वर्ष काम गर्नुभयो, कति वर्ष अनुभव लिनुभयो, त्यो विषयमा तपाईँसँग नलेज के छ, त्यो तपाईँको स्ट्रेन्थ बन्नुपर्छ, त्यो तपाईँ हाम्रो बलियो पक्ष, हामीलाई ऊर्जा दिने पक्ष बन्नुपर्छ। यो सुन्दरतालाई ऊर्जा दिने पक्ष खोज्न थाल्यौँ भने केही वर्ष, 40-45 वर्षपछि त त्यो भेटिँदैन होला पनि, आफै आफै हटाउँदै जान्छ। त्यस कारणले दिदीबहिनीले अन्नेसेसरी प्रेसर नलिँदा हुन्छ भन्ने लाग्छ। यिनी क्राइटेरियामा पनि धेरै चर्चा परिचर्चा नलिउँ, किनभने देखिने एपियरेन्स होइन। एकदमै खस्रो छाला भएको, दाँत पनि किटिक्क परेको, मिल्दै नमिलेको, ओठ पनि नमिलेको मान्छे यति सुन्दर देख्छु मैले। कुनै प्रोग्रामहरूमा जान्छु, उहाँको बोल्ने स्मार्ट तरिका, कुनै कुराहरूको त्यसको गहिराइ देख्छु, कुनै कुरा डिफेन्स गर्दाखेरि उहाँको वे आउट, कम्युनिकेसन स्किल्स र अरूको त्यो अन्डरस्ट्यान्डिङ क्या, आइक्यू लेभल, यी सबै देखेर यति सुन्दर देखेर आउँछु त म त। त्यस कारणले सुन्दरताको क्राइटेरियाको बारेमा छलफल नगरौँ दिदीबहिनीहरू। मिटिङ सकिने बित्तिकै जाने बित्तिकै हो तपाईँको त कपाल कति राम्रो, तपाईँको त ओठ कति राम्रो, तपाईँको त पिपल पाते औँला समथिङ समथिङ, यिनी कुराको चर्चा परिचर्चा नगर्दैन। आज तपाईँले राखेको पोइन्ट कति स्मार्टली राख्नुभयो, ओहो तपाईँलाई यो विषयमा कति गहिरो अध्ययन रहेछ, कति बेला अध्ययनको लागि टाइम मिलाउनुहुन्छ, कसरी अपडेटेड हुनुहुन्छ, यस्ता कुरा मिटिङ पश्चात दिदीबहिनीले छलफल गरेको प्राय देख्दिनँ। माफ गर्नुहोला यदि हजुरहरूले देख्नुहुन्छ भने। कृपया स्मार्ट बनाउँ, जेन्टल बनाउँ, सफा सफा बनाउँ र यो सुन्दरी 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 भन्ने चक्करमा नजाउँ। सुन्दर त बाँदरनीको नाम पनि हो होइन र? त्यही भएर मलाई सुन्दरी भनेको, ब्युटिफुल भनेको, तोरीको फुल भनेको खासै मन पर्दैन, खासै इम्प्रेसिभ हुँदिनँ। तर तपाईँले कति राम्रोसँग स्मार्टली प्रेजेन्टेसन गर्नुहुन्छ, कति राम्रोसँग कम्युनिकेसन गर्नुहुन्छ, तपाईँको भोइस टोन कति राम्रोसँग क्ल्यारिटी छ, कति अपडेटेड हुनुहुन्छ तपाईँ यो टपिकमा भनेको मनपर्छ र तपाईँ यो टपिकमा अलिकति यहाँनिर यस्तो रहेछ भनेर कन्स्ट्रक्टिभ फिडब्याक दिएको पनि मनपर्छ। यो फुलकुमारी, तोरीकुमारी, ब्युटिफुल यिनी यिनी कुराहरू, तपाईँको कपाल राम्रो, आँखा राम्रो नभन्दा पनि फरक पर्दैन, भन्दा पनि खासै छैन, मलाई त्यति चासो छैन। प्लिज न्यू जेनेरेसन दिदीबहिनीहरू, तपाईँहरू यसलाई आफ्नो स्ट्रेन्थ नबनाउनुहोस्। सुन्दरतालाई, कपाललाई, ओठलाई, यिनी यिनी चिजलाई आफ्नो स्ट्रेन्थ नबनाउनुहोस्। आफ्नो पहिचान खोज्नुहोस्, त्यसमा निखारता ल्याउनुहोस् र अब्बल जुन टपिक पकड्नुहुन्छ, जुन क्षेत्र पकड्नुहुन्छ त्यसैमा अब्बल भएर देखाउनुहोस् भन्ने मेरो एउटा उत्साह यहाँहरूलाई। हस्, धन्यवाद।